So hello and welcome back to my channel, it's me सञ्चालन सर। होप तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु भनौँ न। अनि त्यहाँबाट हिजोको भ्लगमा चाहिँ मैले इन्ड गर्न पनि बिर्सेछु, त्यसलाई चाहिँ सरी ल। अब उठवास गर्न खुट्टो है। मैले त्यो कम्युनिटी पोस्टमा त्यो भ्लग त हालेको थिइनँ, अब भोलि हाल्नु पर्ने हुन्छ होइन। मैले कम्युनिटी पोस्टमा भोलि आउँछ भनेर अस्ति नै हालेँ, 3 दिन अगाडि हालेँ। अब त्यो ताप्ले जानु पऱ्यो, यताउति गरेर के के म्यानेज गरेर अब भ्लग चाहिँ हाल्न पाइनँ, सरी। अब ठिक छ, मिलाएर बुझिदिनु होइन, अब एडजस्ट गरिदिनु होला। अनि मैले टक्कै इन्ट्रो अघि हेरेको, त्यही गर्न बिर्सेर रहेछ होइन। अब भनौँ न, अब केही छैन, मिलाएर तपाईँहरूले बुझिदिनुहुन्छ होइन। ठिक छ, अब यत्तिको। अनि यो ज्याकेट चाहिँ राजेशको हो क्या। अनि अब के हो अब, ल अब एकछिन यतातिर बसौँ है त। सो फ्याम, अहिले चाहिँ म एकैछिन घरमै बसिरहेको भनौँ न। अन्त एउटा ज्याकेट त हल्का छ जस्तो लाग्यो होइन, राजेशको ज्याकेट। अब कति दिनसम्मको लागि हो होइन नि, म पन्च पनि पारिदिन सक्छु त्यसको ज्याकेट त, अब केही छैन। त्यसले पनि मेरो धेरै सामान राख भ्लग गर्दैछ भने फेरि होइन। त्यसलाई यता चाहिँ मम्मीले मकै पोलिदिनु लानु भएको, फेरि मकै मकै भनेपछि फेरि छोड्ने हुन्न। सो अलराइट फ्याम, अहिले म अनिल दाईको भ्लग हेर्दै थिएँ। अनि त्यो पसलको डेकोरेसनहरू चाहिँ मैले त्यो फ्यान्सी पसल जस्तो लाग्यो, त्यो लुगा पसल, तर हो कि थाहा छैन। अब त्यो के पसल हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अन्त त्यहाँदेखि अहिले चाहिँ मकै खानु लागेको, मकै पनि एकदम भइसक्यो क्या त। सरी यार, टोकै खानु नभने त कोही आउनु सक्छ, तर त्यो होइन दाँत मड्किन्छ क्या। त्यही भएर अब तर मकै फेरि छुट्टै नमिल्ने जस्तो टाइपको रहेछ क्या, त्यहाँ टोकेर खानुपर्ने हुन्छ त्यो। सो अलराइट फ्याम, अहिले चाहिँ म घरमै छु। अनि त्यहाँबाट टक्क यो बर्खामा त अब रेनकोट चाहिन्छ नि त। अनि त्यहाँबाट अहिले म ठाकुरद्वारा रेनकोट किनेर आएको होइन। Good morning fam, this is a next day. अनि त्यहाँबाट म चाहिँ अहिले एकदम फेरि कस्तो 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 लागिसक्यो, किनकि मैले भ्लग एडिट गरेर अघि नै भ्लग हालेको थिएँ, किनकि त्योमा चाहिँ कपिराइट लाग्यो, किनभने मैले त्यो फुटबलहरूको त्यो म्याचको क्लिपहरू हालेको थिएँ, त्यस्तो हाल्नु हुन्न रहेछ, मलाई थाहा थिएन, तर पनि मैले हालिदिएँ। तर सरी ल, अब खुट्टा थियो एड्रेस गरिदिन्थेँ, हिजो पनि कुरा भने जस्तो लाग्थ्यो, तर ठिक छ होइन। ल अब यस्तै गर्दै हुन्छ। अनि अभिषेकलाई मैले भ्लग आउँछ हेर भनेको थिएँ, सरी दोस्त, अब आज हेर्न त होइन, मिलाएर हेर। अब अनि म चाहिँ सधैँ क्यामेरा यहाँ स्ट्यान्ड जस्तै यहाँ हटाएर नि टक्क हात दुख्छ नि त, हात गल्छ त्यो भएर अनि एकछिन गर्दा पनि अनि टक्क अनि यहाँ र यसरी भ्लग गरे हुन्छ नि त, धेरै जस्तो नि गरिरहेको छु एउटा दुइटा भ्लग। किन त्यस्तो गरे अनि हात गल्छ त के अनि भाइ यार, तिमीहरू क्यामेरा अठाइदियो नि त, नभए स्ट्यान्ड किनिदियो होइन। त्यहाँ अहिले त मेरो स्ट्यान्ड यही छ। अनि अभिषेकले भनेको मात्र सानो कुरा भनिदिएको, नरिसा होइन। अनि त्यहाँबाट आज चाहिँ यो ज्याकेट चाहिँ म स्कुलमा लाएर जाने सोचमा चाहिँ आज मङ्गलबारै ट्र्याक सुट लाने, किनकि मैले ट्र्याक सुट चाहिँ हिजै लगाइसकेँ होइन। अनि म उठेर चिया सिया खाइसकेँ, त्यही छ गिलास भने निकालेँ होइन। अब झ्याउलै अब होमवर्क पनि गरेर म्याथको टक्क पारामा अब गर्न पर्ने हुन्छ होइन, म्याथको पनि। अनि आजको आमा वेदर त के हो यार, सधैँ यार एक दिन घाम लाग्यो भने एक दिन घाम लाग्यो भने दुई दिन वेदर यस्तो, दुई दिन घाम लाग्यो भने एक महिना वेदर यस्तो क्या, आफै बुझ्नु क्या, अनि मिलाएर बुझ्नुहुन्छ तपाईँले, थाहा छ होइन। अनि ठिक छ ल। अनि अब यसो डल्लो आएर के भयो, यो ठिक छ कि होइन। अनि हिजो स्कुलमा चट्टी खेलेर आएको, त्यहाँ खुट्टा पनि लाग्छ, अस्ति झन् ताप्ले गएर अनि त्यो माथि हिजो खतरै चट्टी खेलिदिएको, के भयो भयो खुट्टा। त्यो राति म चट्टी नखेली भलिबल खेल्छु आज चाहिँ होइन। ल अब त्यही टक्क पारामा। सो अलराइट फ्याम, अहिले म स्कुल गइसकेँ होइन। अनि अहिले खाजा खान आएको घर। अनि त्यो राति म राजेशको ज्याकेट लाएर गइदिएको टक्क। अनि पछाडि चाहिँ मैले खासै हेरेको थिइनँ, अनि लाउरेको रहेछ केटाहरू सबले टक्क यस्तो हान्दैन लाउरेलाई दाग लाग्ला केटा भनिदिएर म नि थाहा थिएन नि, अहिले हेरेको त आर्मीको रहेछ क्या। अनि त्यसो दाइले ल्यायो होला नि त होइन, भनौँ न यस्तै। अब त्यही टक्क खाजा खानुपर्ने हुन्छ है त। ल फ्याम, अहिले म भर्खर स्कुलबाट आएको होइन। अनि छुट्टी त अघि नै भयो, तर स्कुटर चाहिँ भर्खर आएको। यो एउटा के हो स्कुटर, यो एउटा किनेको 5को। सो अल राइट फ्याम, अहिले चाहिँ म विशाल दाईको भ्लग हेर्दै थिएँ। अनि लगभग 21 मिनटको भ्लग थियो, तर मैले धेरै पनि हेरेर अब हल्का झ्याउ ठाउँमा हल्का स्किप गरेर हेरेर 18-19 मिनटसम्म चाहिँ हेरिदिएँ। अनि राम्रो लाग्यो के हेरिदिएँ भने हेरेँ भन्नु न होइन, बिग फ्यान हो नि त विशाल दाईको, अनिल दाईको, विनोद दाईको, अब भनौँ न रतन दाईको होइन, सबैको भनौँ न अब। ल अब त्यही नै हो फ्याम। अनि यस्तो हुँदैछ, भ्लगहरू आउनु पाएन, 4-5 दिन भइसक्यो हालेर भ्लग पनि फाल्नु परेको छ। अब एडजस्ट गरिदिनु होला। ल मौसम पनि पानी परिरह, छिटा छिटा हानिरह, अनि छोटो र मिठो सिनेमेटिक हेरिदिन्छ भन्ने आशा राखेको छु, तर पनि हेरिदिनै पर्ने हुन्छ। ल सो अल राइट फ्याम, छोटो र मिठो सिनेमेटिक पनि हेरिदिनु भइहाल्यो होला। अनि अघि चाहिँ म सिनेमेटिक गरेर गाउँ गएको थिएँ, अनि त्यहाँबाट पानी चाहिँ डेन्जर पऱ्यो क्या, 1 घन्टा 1.5 घन्टा जति चाहिँ नन पानी पऱ्यो होइन। अनि त्यहाँबाट पानी परिरहेको छ, अनि पानी रोकेपछि मैले फेरि छाता नलिकन पानी रोकेपछि आम भनेको रोकिने बादल बराबरै थिएन क्या। अनि त्यहाँबाट अलिअलि रोकेको जस्तो थियो, कुदेर आइहालेको म घर आइहालेको होइन। अनि त्यहाँबाट अब हिजो पनि अब त्यस्तो अस्ति 3-4 दिनको भ्लगदेखि भ्लग गरेर एडिट गर्नु नपाएर हिजो बले बले गरेर हालेको, कपिराइटले गर्दा फाल्नु पऱ्यो नि त। अनि त्यही भएर के अरे अलि एडिट गरिसकेको, अनि 7-8 मिनटको भएर रहेछ जम्मा, अनि 10-12 मिनटको त पुरा भनेर हल्का गर्दैछु होइन अहिले म भ्लग। अनि त्यहाँबाट आँखा पनि हल्का रसिलो रसिलो भयो होला। म अघिदेखि चाहिँ एडिट नै गरेर आधा घन्टा जति हुन लागिसक्यो। त्यो एकछिन त्यो आफ्नै भिडियोहरू एडिट गरेर बसेँ, अनि त्यहाँबाट एकछिन पछि भ्लग एडिट गर्न थालेको, त्यहाँबाट आँखा पनि रसिसक्यो। अनि नभने च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन सबैजनाले छिटोभन्दा छिटो। मैले यो युट्युब च्यानल चाहिँ फ्रिज भयो जस्तो लाग्छ, त्यहाँबाट अनफ्रिज सबले गराइदिनु होला। अनि त्यसपछि सब्सक्राइब चाहिँ सबले गरिदिनु होला होइन, छिटोभन्दा छिटो 2K पुऱ्याइदिनु होला। भ्लग चाहिँ गरेर आएको नि, ढोका चाहिँ घ्याच घ्याच दगेर खोलियो रसियोले होला। अनि ठिकै, अनि सब्सक्राइब चाहिँ सबले गरेर छिटोभन्दा छिटो 2K पुऱ्याइदिनु होला होइन, यही आशा राख्छु। भर्खर 2.15K भयो, अब छिटोभन्दा छिटो 20, 25 त्यस्तिर गर्दै छिटोभन्दा छिटो 2K भएको देख्नु पाऊँ। अब केटाहरूले नि 1K को पार्टी मागेको मागेको, अब छिटोभन्दा छिटो म 1K को पार्टी गर्ने व्यवस्था गर्छु। केटा नाते सुसन, तिमी मुला नात्यौ न अभिषेक, तँलाई त अब टाढा दिन मिल्दैन, बिदा भयो भने तँलाई पनि बोलाइहाल्छु जसै नि। तिमी त मेरो, तिमी त्यहाँबाट गर, म यहाँबाट गर्छु ल। पूजा अभिषेकलाई हो। अनि त्यहाँबाट सुमन, अनिस, सबिन, अनि अरू त यस्तै होइन, राहुलहरू। ल ठिक छ, सबैले छिटो छिटो 2K पुऱ्याउनु पऱ्यो, त्यहाँबाट छिटो पार्टी पाउँछ केटाहरू, फिकर नगर, पार्टी म दिन्छु होइन, किन तिमीहरूले झुट किन बोल्नु हर। अनि त्यहाँबाट के कोही कोही केटाहरूले चाहिँ सानो साउन्ड आयो भन्दै त अब ठुलो बोल्ने त कति ठुलो बोल्नु भन्नु त ल, म त्यति बोलिदिन्छु नि त, ठिक छ होइन।
अब यत्तिको बोलाउँ, त्यहाँदेखि मेरो घाँटी दुख्न सक्ने सम्भावना फेरि धेरै म उच्च देख्दछु। त्यहाँ डल्लो खाएको, त्यहाँ अलि झ्याउ भइरह होइन, हल्का एक दुई दिन चाहिँ पहिले देखा, तर हल्का झ्याउ भइरह अहिले चाहिँ। अनि के भन्ने खै, अब यस्तै चलिरह जिन्दगी। अब के तर छिटो सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला होइन, छिटोभन्दा छिटो छिटो 2K देख्न पाइयोस् न टक्क यस्तो। आम्माम, कति खुसी हुने त होइन। ल ठिक छ, अब खाना खाने बेला पनि हुन लागिसक्यो, टक्क खानासाना खाऊँ है त। सो अलराइट फ्याम, अहिले चाहिँ म एडिट सेडिट गरेर पनि भ्याइसकेँ। अनि भ्लग चाहिँ छोटै भयो होइन, अनि त्यहाँबाट 10-12 मिनटको भयो, तर पनि अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला। अनि छोटो भए पनि आजको भ्लग चाहिँ म यति व्यवस्थित हालिदिन चाहन्छु। को कोले अन्तिमसम्म हेरिदिनु भयो, छोटो मिठो कमेन्ट छोडिदिनु होला। नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि इन्स्टाग्रामतिर पनि फलो गरिदिँदै गर्नु होला, नाम चाहिँ सञ्जय लम्साल नै हो। ल भोलि फेरि 3-4 दिनमा फेरि म ब्याक हुनेछु खतरा भ्लग लिएर। ल आजको यतिर बिदा लिन्छु, हस् त, जय नेपाल।